उहाँहरूले पाउनुपर्ने भुक्तानी थियो, पुरानो भुक्तानी थियो, त्यो भुक्तानी चाहिँ निकासा भइसकेको छ। अब थप रकम छुट्याएर यो भद्रपुर रोडलाई झापाकै एउटा स्ट्राटेजिक रोड भएको कारणले गर्दाखेरि म आफूले पनि यसमा पहल कदमी गरेर यो गर्ने गरी अगाडि बढेको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कन्काई पुलको हकमा चाहिँ कन्काई पुल तोड्ने भनेर ठेक्का नै तोडेर अर्को ठेक्का लगाउने भनेर हामीले तयारी भइरहेको अवस्थामा फेरि त्यो बन्न सुरु गरेको छ र निर्माण व्यवसायको तर्फबाट बनाउने भनेर कमिटमेन्ट पनि प्राप्त भएको हुँदाखेरि त्यसलाई चाहिँ अब उहाँहरूले बनाउनुहुन्छ भने ठिकै छ, त्यसका के के समस्याहरू छन् समस्या समाधान गरेर जो पुरानै निर्माण व्यवसाय हो, निर्माण व्यवसायले बनाउनुहुन्छ भने त्यो त राज्यका लागि पनि राम्रै हुन्छ, उहाँहरूका लागि पनि राम्रै हुन्छ, उहाँहरू कालो सूचीबाट पर्नुहुन्न र राज्यको पनि नोक्सानी हुँदैन। त्यसो हुँदा यसलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ। कन्काई पुलको हकमा यो एकदमै क्रोनिक भएकोले गर्दाखेरि यो ठेक्का तोड्ने भनेर लागेको अवस्थामा उहाँहरूले चाहिँ अब चाहिँ बनाउने भनेको हुँदाखेरि यो कुराहरू चाहिँ बन्न सुरु गरेको छ। अर्को ताप्लेजुङको हेवा खोला, पाँचथर र ताप्लेजुङलाई जोड्ने हेवा खोलाको हकमा ठेक्का प्रक्रियाको अन्तिम अवस्थामा पुगेको छ र 2 देखि 3 महिनाभित्रमा यो पुल बन्दैछ। अब किनभने ठेक्का लागिवरी त्यसको सबै कुराहरू चाहिँ त्यो समय पनि सकिसकेको अवस्था छ र यसलाई हामीले बनाउँदैछौँ। र यसमा सँगसँगै जोडिएको इलामको जुन माई खोलादेखि उत्तरपट्टिको भागको कुरा छ त्यसलाई पनि हामीले वैकल्पिक व्यवस्था गर्ने र त्यसैलाई नै चाहिँ भित्रबाट पानी रसाउने रहेछ, त्यसलाई यदि डाइभर्ट गर्न सकियो भनेदेखि त्यही बाटो पनि चल्न सक्छ भनेर एउटा विकल्प पनि सोचिँदैछ। र अर्को भनेको त्यही जहाँबाट बाटो गएको छ त्यसैलाई सञ्चालन गर्ने पनि कोसिस गरिँदैछ। मैले यहाँहरूले नसोधेको प्रश्नको पनि जवाब दिन चाहन्छु है। अर्को भनेको रुख कटानको कुराको हकमा चाहिँ हाम्रो त्यस सम्बन्ध सम्बन्धित आयोजना प्रमुखै हुनुहुन्छ, उहाँले नै अलिकति दुई मिनट उहाँले भन्नुहुन्छ।
नमस्कार, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित।